उनी फूल लिएर आउँदै थिइन्। अचानक उसले अगाडिबाट चरा आउँदै गरेको देख्छिन् र सोच्न लाग्छिन्, यो त मैले पहिले सहयोग गरेको चरा जस्तो लाग्यो। तब ऊ नजिकै आउँछ।
सुन सुन, तिमीले मलाई चिन्यौ? चिन्यौ कि चिनेनौ भन त।
मैले तिमीलाई नचिन्ने कुरो हुन्छ? मैले तिमीलाई परैबाट चिनिसकेको थिएँ। तिमी किन यत्रो दिन मलाई भेट्न नआएको?
त्यहाँबाट उनीहरू गफ गर्दै जाँदै गरेका हुन्छन्। चरोले
खजाना भएको ठाउँ देखेको छु, तिमी गरिब र दयालु छौ, म तिमीलाई त्यो ठाउँमा लिएर जान्छु।
ऊ छक्क परेर फर्केर सुनिरहन्छन् र सोच्न लाग्छिन्। र उनीहरू दुवैजना खजाना भएतिर जान्छन्। उनीहरू गइरहेको हुन्छन्। अलिक पर पुगिसकेपछि एउटा चम्किलो चिजबाट परी प्रकट हुन्छ र भन्न लाग्छ,
तिमीहरू दुवैजना यो बाटो कहाँ जाँदैछौ? हामीहरू खजाना भएकोतिर जाँदैछौँ। खजाना भएतिर जाँदा तिमीहरू पछाडि फर्केर नहेर्नु।
परीले त्यति भनिसकेपछि तिनीहरू दुवैजना खजाना भएतिर अगाडि बढ्छन् र अलिक पर पुग्छन्। त्यसपछि सुँगा अगाडि अगाडि जाँदै थियो। सुँगाले बलेको बत्तीको तार तानिदिन्छ र त्यहाँबाट उनीहरू अर्कै ठाउँमा पुग्छन् र ढोका खोलिन्छ। सुनै सुनले भरिएको ठाउँ देख्छन् र उनीहरू धेरै खुसी हुन्छन् र सुन टिप बोक्न लाग्छन् र उनीहरू लिएर घर फर्किन्छन्।